दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ सुरेश वनबुले राई र तपाईँलाई थाहा छ हामीले विगतका धेरै लामो समयदेखि उहाँको भिडियोहरू हाल्दै आएका छौँ र एउटा ओपिनियन बिल्डरको रूपमा उहाँ बिस्तारै अहिले समाजमा उहाँ छाइरहनु भएको छ र उहाँले जुन अभिव्यक्ति दिइरहनु भएको छ यसले समाजलाई एउटा सकारात्मक दिशातर्फ डोर्याइरहेको छ। तसर्थ आज पनि हामी समसामयिक विषयहरूमा अन्तर्राष्ट्रिय जगत लगायत नेपालमा भइरहेको राजनैतिक अवस्था, अस्तव्यस्तता र धार्मिक गतिविधिहरू विशेष गरी इसाईहरूलाई टार्गेट गरेर यो बसाइलाई तपाईँको माझ हामी प्रस्तुत गर्दैछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? कतिको कस्तो खालको फिडब्याक आइरहेछ तपाईँलाई? तपाईँले दिएको भिडियोहरू जुन हामीले हाल्यौँ कस्तो खालको फिडब्याक आइरहेछ?
एकजना मित्रले मलाई फोन गरेर भन्नुभयो,
हजुर।
थोमस बगटीको कार्यक्रममा तपाईँले बोल्नु भएको त्यो एकजना दाईको कुरा गर्नुभयो, त्यो कस्तो मान्छे भनेर मलाई सोध्नु भएको थियो।
दाई भन्नाले को दाई पर्यो?
त्यो अब सुसाइड गरेर गर्ने दाई।
ओ हजुर हजुर हजुर।
एकजना मित्रले त्यो सोध्नु भएको थियो। अरू त्यस्तो केही पनि आएको छैन। उहाँ चाहिँ प्राय नजिक हुन्थ्यौँ अनि उहाँले मलाई निकैपल्ट सोध्न खोज्नु भएछ, मोबाइल उठाउनु भयो, तर खै के भयो, फेरि मैले तपाईँलाई फोन गर्नै सकिनँ। म मोबाइल उठाउँछु, दुई तिनपल्ट मोबाइल उठाउँछु, तर तपाईँसँग कुरा गर्न नै आँट आएन भन्नुभयो। होइन, त्यति साह्रो किन आँट नआउने, तपाईँ टाढाको मान्छे त होइन, नजिकैकै मान्छे, अब एक कल गरेरमा केही फरक पर्दैन थियो। मैले भने हिजो बेलुकाको कुरा मात्र। अनि त्यस्तो खासै फिडब्याकको कुराहरू सुनेको छैन, आएको छैन। त्यो सगरमाथा गीतमा चाहिँ प्रायले राम्रो नराम्रो भन्ने मान्छे सायद त्यति देखिनँ। अनि एकजना संस्कृतिविद सिद्धान्त राईलाई चाहिँ दह्रो कमेन्ट गरिदिनुहोस् है भनेको थिएँ। उहाँले अलिकति त्यति भनिसकेपछि उहाँको भनाइमा तपाईँको गीतमा अलिकति तलमाथि गर्नुपर्ने भनेर भन्नुभयो। अनि ठिकै छ हजुर।
तलमाथि भन्नाले के तलमाथि गर्नु पर्यो?
त्यो तलमाथि भने मैले दह्रो कमेन्ट गर्नु भने, अनि त्यो दह्रो कमेन्टको प्रतिउत्तरमा चाहिँ अलिकति तलमाथि गर्नुपर्छ भन्ने उहाँको भनाइ हो।
हजुर। अब तपाईँले के भन्नुहुन्छ, अहिले चाहिँ अब नेपाललाई धेरै असर परिरहेको छ इजरायल इरानको वारले, अमेरिकालाई पनि ठुलो असर परिरहेको छ, चाइनालाई रसियालाई पनि ठुलो धक्का परिरहेको छ, इन्डिया अहिले थुरथुर कामिरहेको छ। यो अवस्थामा अब नेपाल पनि अब जोखिममा छ।
जोखिममा छ।
जुन इजरायल र इरानको युद्ध छ यसले अब कुन दिशा लान्छ होला, लिन्छ होला?
यो कुन दिशातिर लग्छ भनेर मैले आकलन गर्नलाई ठ्याक्कै गाह्रो छ। किन गाह्रो छ त भन्दाखेरि इजरायललाई पहिल्यैदेखि हमासले आक्रमण गर्यो। आक्रमण गरेपछि 12जना 10जना नेपालीहरू मरे। अहिलेसम्म विपिन जोशीको खबर सुनसान छ नि इजरायलमा। अहिले इजरायलका नेपालीहरू त्रसित छन्। अब उनीहरू रिटर्न आउनलाई, नेपाल आउनलाई पनि अब सबै अब एयरपोर्ट बन्द छ। अनि त्यहाँको स्थिति के अरे सङ्कटकाल घोषणा गरेछ, जसको कारण अब साइरन बज्दो रहेछ अनि त्यसपछि दुलोभित्र पस्नुपर्ने भनेको बङ्करभित्र पस्नुपर्ने त्यस्तो अवस्था छ। अब इजरायललाई मात्र असर परेको छैन, इजरायलले इरानलाई धेरै क्षति पुर्याइसकेको छ। जसो
तर फेरि समाचारमा त नेपालीहरूको समाचारमा चाहिँ फेसबुकमा युट्युबमा त इरानले पो इजरायलमा चाहिँ ठुलो चाहिँ क्षति पुऱ्याइरहेको भन्ने कुरा आइरहेछ फेरि।
यो दुईतिरैको क्षति चाहिँ हामीले अन्दाज गर्न सक्दैनौँ। बढी क्षति चाहिँ इरानलाई नै भएको देखिन्छ।
अनि त्यहाँको प्रत्यक्षदर्शी नेपालीहरूलाई हेर्दा पनि सुन्दा त्यति साह्रो इजरायललाई त्यति साह्रो असर परेको छैन भनेका छन्। अब त्यो वास्तविकता त्यहाँ बसेकाहरूले नै जान्दछन्, हामी जान्दैनौँ। तर लाइभमा हामीले हेर्दाखेरि चाहिँ इजरायललाई अलिक कम क्षति भएको अनि इरानलाई धेरै क्षति भएको हामी देख्छौँ।
तपाईँलाई के लाग्छ, यो कसले जित्छ जस्तो लाग्छ यो युद्ध?
कसले जित्छ भन्दाखेरि त यो वर्षौँदेखि इजरायलले जितिरहेको छ। अब यसपालि पनि कसले जित्छ त भन्दाखेरि यो ईश्वरीय शब्द हो। तपाईँले जुन प्रश्न सोध्नुभयो नि, इजरायल भनेको याकुब हो, याकुब भनेको इजरायल हो। अब्राहमको सन्तान, अब्राहमको छोरो इसहाक, इसहाकको छोरो याकुब, याकुबलाई याकुब सँग त प्रशस्तै धन सम्पत्तिहरू थियो, लामा लस्करहरू थियो, गाई बस्तु अब इत्यादि कुराहरू थिए नि। जाँदै गरेर अब लाबानको उसको ससुरालीबाट फर्कँदै गर्दा समथिङ त्यस्तै होला, ठ्याक्कै मैले अलिक बिर्सेँ। बाटोमा आफ्नो श्रीमती, दुईजना श्रीमती अनि आफ्ना छोराछोरी सबै अगाडि पठाएर खोला पार गर्न लगाएर वारी नै उसले रात परेको थियो, ढुङ्गाको सिरानी लगाएर सुते। त्यहाँ स्वर्गदूतसँग कुस्ती खेलेको छ, रातभरि कुस्ती खेलेको छ र उज्यालो हुनै लाग्दा स्वर्गदूतले भनेछ मलाई जान दे, मलाई जान दे। तर याकुबले भन्छ अथवा इजरायलले भन्छ, यति बेलासम्म कुस्ती खेलुन्जेलसम्म नाम याकुब नै छ, इजरायल भएको छैन। अब याकुबले समाएको समाएकै छ स्वर्गदूतलाई। अनि त्यसपछि उज्यालो भइसक्यो, मलाई छोड, तपाईँले मलाई आशिष नदिउन्जेलसम्म म तपाईँलाई छोड्दै छोड्दिनँ। अनि हामीले उत्पत्तिमा हेऱ्यौँ भने याकुब त दाईसँग पनि, उसको दाजुसँग पनि कुस्ती खेलेको मान्छे, यहाँ स्वर्गदूतसँग कुस्ती खेलेको छ। अनि परमेश्वरसँग, मानिस र परमेश्वरसँग कुस्ती खेल्ने र विजयी हुने तेरो नाम याकुब होइन। स्वर्गदूतले सोधेको छ तेरो नाम के हो भन्न, मेरो नाम याकुब हो भनेछ। अनि याकुब आजदेखि याकुब होइन, तिम्रो नाम चाहिँ इजरायल हुनेछ। अब इजरायल किन भयो त भन्दाखेरि उसको ऊ मानिससँग पनि लड्यो रे, मानिससँग पनि जित्यो, अनि परमेश्वरसँग पनि लड्यो र ऊ जित्यो र विजय भयो। अनि लेबाननसँग वार भयो, लेबाननलाई हरायो। अनि इराकसँग भयो, इराकलाई हरायो। अब अहिले इरानसँग होइन त, इरानलाई ध्वस्तै बनाइसकेको देखिन्छ। हुन त इरानसँग प्रशस्तै आणविक अस्त्रहरू छ भनेको छ। त्यो कति 250, 60 फिट मुनिको गहिराइमा उसको अस्त्रहरू छ भनेको छ। अनि त्यो अमेरिकाको अस्त्रले मात्र त्यो नष्ट गर्न सक्छ भनेको छ। अब यो कसले जित्छ कसले हार्छ भन्नुभन्दा पनि कसैले पनि जित्दैन। जित्ने हो भने चाहिँ शान्त हुनु पर्यो, शान्ति, शान्त अनि मेलमिलाप।
यो के धार्मिक युद्ध हो कि राजनीतिक युद्ध हो कि आर्थिक युद्ध हो कि के कारणले गर्दाखेरि यो युद्ध भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो त थुप्रै कुराहरू हुन्। तपाईँले धार्मिक भन्नुभयो, राजनीतिक भन्नुभयो, यो आर्थिक भन्नुभयो, यो सबै कुरा मुछियो कि। अब इराकका नेता मैले के अरे नाम
आयतोला,
आयतोला अली खामेनी। अब ट्रम्पले नरोकेको भए यति बेला अली खामेनी संसारमै रहँदैन थियो जस्तो सुनिन्छ के। अब यो आणविक युद्धको स्थितिमा चाहिँ जित्छ इजरायलले नै। अघि सोध्नु भएको थियो नि, कसले जित्छ होला भनेर प्रश्न गर्नुभएको थियो नि त। जित्छ इजरायलले नै, तर जितेर मानव अधिकारको हनन चाहिँ भयो। किनभने धेरै मानव आत्मा हताहत हुन्छ, धेरै धन र जनको क्षति हुन्छ, जसमा यहाँ धार्मिक कुराहरू पनि मिसिएको छ। अनि यो त अलिक खामेनी मुस्लिम परे हैन, अब यता यहुदी धार्मिक पन्थी अथवा है धार्मिक, अब यता यहुदी धार्मिक विचारका परे, सबै त यो अब्राहमकै सन्तान थिए। अघि नै हामीले भन्यौँ नि, यो धार्मिक, आर्थिक, राजनीतिक कुरा, अनि छेपेस त त्यत्तिकै बन्दैन, आर्थिकका कुरा भयो, कति क्षति भइसक्यो, आर्थिक क्षति। अब यो धार्मिक कुरामा यो द्वन्द्व भइरहेको छ, राजनीतिक कुरामा द्वन्द्व भइरहेको छ, अनि आर्थिक रूपमा क्षति भएको छ। जे भए पनि संसारलाई फाइदा हुँदैन, नेपाललाई पनि असर परेकै थियो, पर्छ, अझै अझै असर पर्छ। तपाईँले भन्नुभएको कुरा ठिक हो,
जस्तो तपाईँको वरिपरि रहेका, जस्तो तपाईँ त सडकमा हिँडिरहनु भएको हुन्छ, तपाईँको छिमेकीहरू पनि धेरै छन्, किन उहाँहरूले इजरायलको विरोध गरिरहेछन् उनीहरूले? जब इजरायलको गल्ती नै छैन, इजरायलबाट धेरै फाइदा भएको छ नेपाललाई, इरानले केही गरेकै छैन,
फाइदा छ नि, संसारभरलाई फाइदा छ।
तर किन विरोध गरिरहेछन् त नेपालीहरूले?
विरोध नबुझेर,
जसको भात खायो त्यसकै थालमा हगिरहेछ नेपालीहरूले,
बुझेको भए त
नबुझेको कि बुझ पेलेको?
पेलेको पनि भन्न मिल्छ, नबुझेर पनि भन्न मिल्छ। र परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, तँलाई श्राप दिनलाई श्राप दिनेछु, तँलाई आशिष दिनेलाई आशिष दिनेछु। अनि अघि पनि हामीले कुरा गऱ्यौँ नि, स्वर्गदूतले तेरो नाम इजरायल हुनेछ। यो दोस्रो विश्वयुद्ध हुन पहिला इजरायल त तहस नहस थियो नि, भत्ताभुङ्गे लथालिङ्गे संसारभरि छरिएका थिए। यशैयाको पुस्तकमा हामीले हेऱ्यौँ भने म तँलाई संसारको पल्लो छेउबाट बोलाएर ल्याउँछु। अनि राष्ट्रसङ्घले 1948मा इजरायल राष्ट्र फेरि घोषणा गरे। अनि इजरायलीहरू एकाएक जम्मा हुन थाले अनि संसारकै शक्तिशाली देश अहिले इजरायल बनेको छ। अब यो यति शक्तिशाली देश संसारमा पहिलो सानो देश, अब यो भनिरहेका छन् मिडियामा, अब अझै बुद्धिजीवीहरू भनिरहनु भएको छन् कि अब हाम्रो कोशी प्रदेश जत्रै छ इजरायल त सानो छ, तर पनि संसारलाई हल्लाइरहेको छ। हल्लाइरहेको छैन कि अब उसको विरोधमा आउनेहरूलाई चाहिँ उसले ठेगान लगाएको छ। अनि त्यसको साथसाथै अमेरिकालाई असर परेको छ, तर बाइबल अनुसार संविधान बनाएको कारण अहिले पनि अमेरिका अब शक्तिशाली छ भनौँ न। चाइनाले ताइवानलाई हानिसकेको थियो नि त, जो चाहिँ के अरे हमास र इजरायलको द्वन्द्व चलिरहेको बेला चाइनाले ताइवानलाई हानिसकेको थियो नि। अमेरिकामा जो बाइडेन राष्ट्रपति हुनुहुन्थ्यो, जसले चाहिँ खबरदार ताइवान हाम्रो मित्र हो, जाइ लाग्यो भने हामी आइलाग्छौँ भनेपछि चाइना ठस्क्यो। किन त्यसो भयो त भन्दाखेरि सबै त मानव नै हुन्। ताइवान होस्, युक्रेन रुसले ध्वस्त पार्यो, तरै पनि अवशेष छ युक्रेन, अझै पनि युक्रेनको आशा छ। भनेपछि यो राजनीति, आर्थिक अनि धार्मिक लडाइँ भइरहेको छ, तर यो लडाइँले कसैलाई पनि फाइदा हुँदैन।
अब नेपालमा फेरि हर्क सम्पाङ र उनका उपमेयरको बिचमा धेरै धाँधली भयो धरानमा।
हो हो
यसले नेपालभरि एक प्रकारको उथलपुथल मचायो।
मचायो हो।
अहिले हर्कको विरुद्धमा पनि मानिसहरू लागेका छन्, तर फेरि हर्कको पक्षमा एउटा राजनीतिक पार्टी खोल्नुपर्छ भनेर केही समुदाय पनि पछि लागिरहेका छन्। अब के राजनीति गरेर अब हर्क सम्पाङ नेपालको प्रधानमन्त्री बन्न खोजिरहेका हुन् कि क्या हो, के लाग्छ तपाईँलाई?
होइन, यो अहिले प्रधानमन्त्री नहोला, 84मा हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ भन्ने आशयलाई आफ्नै ठाउँमा राखौँ, तर एक दिन हर्क साम्पाङ प्रधानमन्त्री बन्नुपर्छ। किनभने देश विकास यो पुराना पार्टीका तरिकाले हुँदैन भएको छ। अब अहिले हिजो मात्र गोर्खोको ओभरपास, ओभरफ्लाई भन्छन् अनि सुनिन्छ ओभरफ्लाई। ओभरफ्लाई भनेको त कति मिनटको फ्लाई, ओभर के त्यो गोर्खोको कति मिनटको फ्लाई,
कति न कति
त्यो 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 क्रस हो कि ओभर क्रस हो? अब भएको छ। एमाले, काङ्ग्रेस, माओवादीले केही विकास गरेका छन्, तर अलिक बढी भ्रष्टाचार गरेका कारण अब पछिल्ला दिनहरूमा अब हर्क साम्पाङको कुरा गर्दै गर्नुहुँदा म यो ओभर क्रसलाई मैले जोडेँ। विकास नभएको होइन, भएको छ सुस्त गतिमा। यो ओभर क्रस, ओभरफ्लाई होइन, ओभर क्रस त एक वर्षमा सिद्ध्याउनु, 19 महिनामा सिद्ध्याउने भनेको थिएँ, तर अब 3 वर्ष समथिङ के कति लाग्यो, बन्न चाहिँ बन्यो, यो खुसीको कुरो हो। तर हर्क साम्पाङको तरिकाले काम गर्ने हो भने नि यो ओभर क्रस त यो अब सबैले भन्ने भाषामा ओभरफ्लाई त एक वर्षमा सिद्धिन्छ नि, सिद्धिन्छ हर्क साम्पाङको तरिकाले गर्ने हो भने।
भनेपछि नेपालको सम्पूर्ण जनताले भोलिको दिनमा यी राजनीतिक पार्टीहरूलाई चाहिँ छोडेर यता हर्क सम्पाङ र लगायत कुलमान घिसिङ, बालेन शाहलाई र अरू स्वतन्त्र रहेका व्यक्तिहरूलाई उचाल्न चाहे पनि उचाल्न पाउँछन्।
होइन, यो त गणतन्त्र, लोकतन्त्रात्मक राज्य, गणतन्त्रात्मक लोकतन्त्र को देश हो नि, लोकतन्त्र लोकतान्त्रिक देश हो नि। यहाँ त जसले असल काम गर्छ उसलाई रोज्ने सबैको अधिकार दिएको छ। सायद राजाको पालामा त्यसो यति यति भन्न पाइँदैन थियो होला गर्न, तर अब त स्वतन्त्रता आएको छ। रोज्न पाउने, दिन पाउने, भोट लगाउन पाउने, जसले इच्छा गर्छ, जसलाई इच्छा लाग्छ, जसले जसलाई इच्छा लाग्छ दिने अधिकार संविधानले दिएको छ। जसो कारण हर्क साम्पाङ होस् अथवा अहिले रवि लामिछाने है, यो अब 84मा हर्क साम्पाङ कुन स्थानमा आउँछ यकिन भएन, अथवा कुलमान घिसिङ सोध्नुभयो होइन, हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह, अब उहाँहरूको पार्टी खोल्नै बाँकी छ के।
बाले।
त्यसैले कुन स्थानमा आउँछ भनेर हामीले भन्नै गाह्रो छ। तर रविको चाहिँ तेस्रो स्थानमा सुनिश्चित छ नि। सायद रवि लखेटेकै छ, सायद रवि नै प्रधानमन्त्री हुने हो कि, यसै भन्न सकिँदैन है बोगटीजी। तपाईँको प्रश्न त मलाई मिठो लाग्यो, तर मलाई उत्तर दिन गाह्रो छ। किनभने अब त्यो त भविष्यको कुरा हो। म फेरि ज्योतिषी पनि होइन, म एकदमै अब राजनीतिज्ञ एकदमै त्यस्तो व्यक्ति पनि होइन। तर यसो भित्रबाट हेर्दा साइलेन्समा, न्युट्रलमा, सेन्टरमा के भन्ने, शान्त भएर विचार गर्ने हो भने चाहिँ त्यसरी बुझिन्छ।
ए त्यसो भए अब रवि तेस्रो स्थानमा आउने कुरा तपाईँले गर्नुभयो, नआउन पनि सक्छ नि। रवि त ट्रायलमा फेल भए, भ्रष्टाचारमा फसिरहेका छन्, केटी काण्डमा फसिरहेका छन्, त्यो फसेको प्रमाण हुँदा हुँदा उल्टो उसलाई फसाएको हो भनेर चाहिँ दाबी गरिरहेका छन् उनले, होइन, प्रतिक्रिया गरिरहेका छन्।
नेपालको राजनीतिमा जसले असल काम गर्छ उसलाई फसाउनै त हो। मदन भण्डारीले पनि त
होइन, रवि पनि त दलाल हो। यो चाहिँ यसले चाहिँ परिचय, राष्ट्रिय परिचय पत्र ल्यायो, यो चाहिँ न्यू वर्ल्ड अर्डरको, त्यसपछि यो डिप स्टेटको दलाल हो भन्ने आरोप त लागिरहेको छ भित्रभित्र रविलाई।
लागेको छ। अब
अमेरिकाको सपोर्टमा धेरै कुरा गर्न खोजिरहेको छ अरे भन्ने कुरा छ यो।
ऊ सहकारी काण्ड त सिद्धिएको थियो नि, फेरि बल्झाइदियो, फेरि पल्टाइदियो। अनि त्यो के अरे राजधानी काण्ड त ठुलो कुरै भएन नि। अब श्रीमती उसको निकिता हो, हामीले अहिलेसम्म देखेको हो, अरू हामीले देखेको छैन, सुनेको मात्र हो। आरोप त जसले जसलाई पनि लगाउन सक्दो रहेछ नि नेपाली राजनीतिमा। तर आवश्यकता चाहिँ के हो त भन्दाखेरि विकल्पमा रवि आएको छ।
तपाईँ कुन पार्टीलाई सपोर्ट गर्ने मान्छे हो
म सबै पार्टीलाई सपोर्ट गर्छु जसले असल काम गर्छ।
भनेपछि अहिलेसम्म कसैलाई भोट हाल्नु भएको छैन तपाईँले?
होइन, मैले काङ्ग्रेसलाई लगाएँ पहिला है, काङ्ग्रेसलाई लगाएँ, मैले एमालेलाई लगाएँ, मैले माओवादीलाई लगाएँ, मैले जति चुनाव भयो नि मैले बिराएको छैन। चुनाव के भन्छ भोट दिनलाई मैले बिराएको छैन। मैले भ्याएँ कि मेरो तर्फबाट राज्यको लागि जसले असल गर्छ उसलाई सपोर्ट गर्ने हो। अनि विकल्प खोज्ने हो। अनि बेला बेलामा जनता खत्तम भनेका छन्। जनता खत्तम त त्यति बेला हुन्छ जो डडेलधुरामा काङ्ग्रेसका समर्थकहरूले भेडा भने त्यति बेला खत्तम त कति बेला भयो त भन्दाखेरि झापामा देवेन्द्र लिम्बूको पक्षमा नलगाएर, हुनु त सोहाङ होइन त, सोहाङ लिम्बूले पनि अहिले त सोहाङ लिम्बूको अभिव्यक्तिमा त्यति नमिठा कुरा चाहिँ सुनिँदैन, असल कुरै गरेको छ। तर एमाले नै गयो, एमाले गए तापनि सोहाङमा अलिक बुद्धिमानी बुद्धिजीवी देखिन्छ उसको भाषणमा, जसको कारण अलिक खुसी लाग्छ। त्यस्तै नेता देशमा हुने हो भने अवश्य पनि फड्को मार्नलाई समय लाग्दैन। र हामीलाई चाहेको त्यस्तै सोहाङ जस्तै एमालेकै हो, ठिक छ। अनि काङ्ग्रेसमा चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी, अमरेश कुमार, अनि अब भन्नेले भन्छन् यो चाहिँ अमरेश कुमारलाई क्रिस्चियनहरूको दलाल भन्दो रहेछ।
दलाल हो कि के हो थाहा छैन, तर उहाँले ठिक कुरामा हामीले पनि हामी दर्शकले पनि ठिक कुरामा ठिक भन्नु पर्यो नि, बेठिकमा बेठिक भन्नु पर्यो। अमरीश कुमार, डाक्टर अमरीश कुमारले सही कुरा गरे देखिन्छ, सुनिन्छ। जसो कारण अब हर्क साम्पाङ भयो, कुलमान घिसिङ भयो, अनि बालेन्द्र शाह भयो, उहाँहरूको पार्टी खोल्नै बाँकी छ अनि हामीले आकलन गर्न समय लाग्छ।
हजुर, एकदमै अब यो एकदमै जटिल छ। अब नेपाल लगभग डुबिसकेको छ भन्छु म चाहिँ होइन। अब यो एकदमै इन्डियाले पनि धेरै बाधा दिइरहेको छ नेपाललाई र साथै यसको बाह्य जुन कारणहरू छ जस्तो विभिन्न देशहरूमा हुने युद्ध, आर्थिक मन्दीको कारणले गर्दाखेरि नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ असर र प्रभाव रहिरहेको छ है।
छ हो
र यसमा झन् फाइदा लिने नेताहरू छन् है।
हो
अब अघि पनि मैले भने कि इजरायलले त्यत्रो योगदान गर्दा गर्दै पनि इजरायलको विरोधीहरू छन् नेपालमा
छ नि,
होइन। इजरायल र इरानको युद्ध रोकिनुपर्छ भनेर आन्दोलन चर्काउने त छन्, तर ती व्यक्तिहरूलाई कसैले चिन्दैनन्।
चिन्दैन,
मेन लाइनका मानिसहरू, स्ट्रिम लाइनका मानिसहरू, मूलधारका राजनीतिक व्यक्तित्वहरूलाई हामीले सडकमा देखेनौँ। त्यस कारणले गर्दाखेरि अब त्यति साह्रो बलियो रूपले पहल पनि भएको छैन।
छैन हो।
अब के लाग्छ तपाईँलाई, नेपालीहरू जो इन्डियामा छ, जो इरानमा छ, जो इजरायलमा छ, सुरक्षित हुन्छन् जस्तो लाग्छ तपाईँलाई यस्तो खालको सरकारको कारणले गर्दाखेरि?
सरकारमा सुरक्षा त एक दिन मान्छे जन्मेपछि मर्नै पर्छ, तर हेर्दा हेर्दै मर्नलाई चाहिँ त्यति मजा चाहिँ नहुँदो रहेछ। जस्तै विपिनलाई हामीले आशा गऱ्यौँ नि, विपिन आउँछ एक दिन सार्वजनिक गर्छ हमासले भनेर हामीले आशा गऱ्यौँ नि, अहिलेसम्म गरेको छैन। अब नेपाल सरकारको गतिविधि त अब त्यस्तै छ। जनतालाई चाहेको राहत, साथ, सहयोग, जुन व्यक्तिले जे गर्न चाहन्छ नि, सरकारको बलियो साथ चाहिन्छ कि जनतालाई बलियो साथ चाहिन्छ। कसैको एकजना भाइ, कसैको भन्दा पनि एकजना भाइ एक एक रुपियाँ जम्मा गरेर ऊ पाइलट बनेको हामी देख्छौँ। सरकारले उसलाई भन्नुपर्ने हो नि, ए भाइ कुन तामाङ, त्यो भाइको नाम मैले बिर्सेँ, ए भाइ तिमी आऊ, हामी तिमीलाई पाइलट बनाउँछौँ। राज्यले भन्नुपर्ने हो नि। महावीर पुन, डाक्टर महावीर पुनले किताब बेच्दै हिँड्यो वीरगन्जको कारखाना, दुबेको कारखानाले उकास्नको लागि। गर्न चाहनेहरूलाई राज्यले, सरकारले साथ दिनपर्छ। तपाईँले भन्नुभएको कुरा इरानमा, इजरायलमा भएका नेपालीहरूका कुरा हुन्। कसरी हुन्छ? नेपाल सरकारले नेपाली आउन चाहने नेपालीलाई तुरुन्त सडक मार्गबाट भयो र होस्, इजरायलमा पो अब के बन्द भयो होइन, अब के अरे एयरपोर्ट बन्द भयो, अरू ठाउँ त छ नि, चाह्यो भने ल्याउन सक्छ नि राज्यले। ऊ भारतले दार्जिलिङे सिक्किमेहरू भारतीयहरू ल्याउनलाई आफ्नो प्लेन पठाइसक्यो, नेपालले पठाउन सक्दैन।
इरानको नेपालीहरूलाई चाहिँ भारतले नै जिम्मेवारी ल्याएको छ भन्छ त समाचारले।
यो त खुसीको कुरा हो। त्यतिको लागि त असल छिमेकीको संज्ञा, असल छिमेकीले त्यति गरिदिएकोमा त असल छिमेकीलाई धन्यवाद दिनुपर्छ। अघि तपाईँले प्रश्न उठाउनु भयो नि, भारतले नेपाललाई दुःख दिएको छ, त्यसमा पो हाम्रो विमति त, हाम्रो तराई मिचिरहेको छ, त्यसमा पो हाम्रो विरोध त, हाम्रो पश्चिम डडेलधुरा, कञ्चनपुर 1.5 किलोमिटर अथवा 3 किलोमिटर पिच गर्न दिएन अरे। किन नेपालको भूमिलाई नेपालीले पिच गर्न नपाउने? हामी हाम्रो भूमिलाई हामीले युज गर्न, हामीले प्रयोग गर्न नपाउने? छिमेकी ठिक छ, इरानमा भएको, इजरायलमा भएको नेपालीहरूलाई उसले ल्याइदियो, त्यो त के भन्ने, स्वागत योग्य, धन्यवाद, अनि के हो सौहार्दता, अरू के भन्ने, त्यो शब्द मसँग भएन है।
अब धरानको उपमेयरलाई के गर्न सक्छौँ नेपाल जनताले? जहिले पनि खोजिरहेको हुन्छ हर्कैसँग, सधैँ यो दुःखद खबरहरू हरेक वर्ष रिपिट हुन्छ।
यो होइन, यो चर्चित बनाउनलाई त्यो आउनुपर्छ, अझै चर्चित बनाउनलाई आउनुपर्छ यो विषय। ठिक छ, हर्क साम्पाङ, मेयर हर्क साम्पाङ आत्तिने अवस्था छैन, आत्तिनु पर्दैन, यस्तै गरौँ। हर्क साम्पाङ हार्दैन, जित्छ, विजय हुन्छ। हर्क साम्पाङको जित छ। हर्क साम्पाङको जित भनेको नेपालीको जित हो, नेपाली जनताको जित हो, जसले जेसुकै
नेपालमा त फेरि जातपातहरू छ। अब बाहुन छेत्रीले दलितहरूले सपोर्ट गर्ला त हर्कलाई?
मैले भने नि
जस्तो हाम्रो त्यो उपमेयर त माओवादीको हो रे भन्ने सुनेको छु मैले।
उहाँ माओवादीको होला, ठिकै छ, तर उहाँको जस्तो विचार चाहिँ त्यति सुहाउँदिलो चाहिँ देखिँदैन। दलितले होस्, छेत्री बाहुनले होस्, हर्कलाई केही मात्रामा सहयोग गरेको देखिन्छ है, श्रमदान गर्न पुगेका देखिन्छ, कलाकारहरू पुगेको देखिन्छ, अनि त्यहाँ समाजसेवीहरू पुगेको देखिन्छ। अनि त्यो त सराहनीय कुरा हो नि। जसको कारण हर्क साम्पाङ यति बेला अत्तालिनु पर्दैन, उसलाई गाह्रो त होला, तर नेपाली जनताको पहिलो विकल्प रवि हो भने अब दोस्रो विकल्प हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ, अनि योभन्दा अझै जेहेन्दार व्यक्तिहरू चाहिँ 84मा आउनुपर्छ।
होइन, अब छेत्रीहरूले त अबको जुन यो जवान ब्राह्मणहरू छ उनीहरूलाई उठ्नै दिँदैनन्, किनभने अहिले तपाईँको प्रत्येक पार्टीमा चाहिँ छेत्री र जनजातिको पालो आउनु पर्ने अवस्थामा ब्राह्मणहरूले त पहिले मन्त्री राष्ट्रपति भनेर खाइसके, यहाँ 50औँ वर्ष कट्न लागिसक्यो।
हो,
अब फेरि बाहुनको पालो आयो भने त छेत्री र तपाईँको चाहिँ जनजाति रिसाउने भए। रविको पालो आउला त फेरि तपाईँले भनेअनुसार।
तपाईँको प्रश्न मलाई गजब लाग्यो।
महेश बस्नेतले कति विरोध गर्यो रविको, गगन थापाले कतिको विरोध गर्यो।
बाहुनले हो
यदि रवि लामिछानेभन्दा अगाडि जो व्यक्तिले राजनीतिमा त्यति धेरै योगदान गरेको छ उनीहरूको पालो नआइकन अब रविको पालो आउला त?
हो, बाहुनले बाहुनलाई नै खाइदिएको छ के। यहाँ नि बाहुनले बाहुनलाई नै सिद्ध्याउन खोजेका छन्, सिद्ध्याएका पनि छन्, तर
अब छेत्रीको पालो आएन भने छेत्रीले बाहुनलाई सिद्ध्याउने डर छ नेपालमा।
त्यसै भन्न चाहिँ मिल्दैन। सिद्ध्याउनै कुरा चाहिँ
सिद्ध्याउनै खोजिसक्यो झन्डै रविलाई। अनि
सिद्ध्याउनै चाहिँ मिलेन। ए बाबा, एउटा रवि सिद्ध्याउला, यहाँ 50वटा रवि जन्मिसके, कुरा त्यो हो नि। रवि पनि आत्तिनु पर्ने कामै छैन, अर्को पनि आत्तिनु पर्ने कुरा कामै छैन। एउटा रवि सिद्धिएला अर्को रवि जन्मन्छ, एउटा अर्को सिद्ध्याउला अर्को अर्को जन्मन्छ। समय त छ नि। नेपाल अघि भन्नुभएको थियो नेपालको अवस्था कमजोर भइसकेको छ। हो, कमजोर भएको छ, खत्तम चाहिँ भएको छैन। नेपाल अझै बनाउन सकिन्छ, अझै बनाउन सकिन्छ। हर्क साम्पाङको तरिकाले गयो भने, गोपी हमालको तरिकाले गयो भने, कुलमान घिसिङको तरिकाले गयो भने, बालेन्द्र शाहको तरिकाले गयो भने,
होइन, हर्क सम्पाङको समस्या के देख्यो भन्दाखेरि खालि किराँततर्फ मात्र डोरिने देखियो उहाँमा पनि, जातकै समस्या छ त हर्कमा पनि।
म ठिक भन्नुभयो, अलिकति
अत्याधिक अलिकति नभनौँ, अत्याधिक समस्या छ जातको हर्क साम्पाङमा।
उहाँको मैले पनि कमेन्ट गरेको छु है, उहाँको प्रत्येक लाइभहरू आउँदा मैले पनि कमेन्ट गरेको छु, उहाँ सुध्रिनुपर्छ, सबै त नेपाली हुन्, नेपालमा नेपालीहरू छौँ, सबै त दाजुभाइहरू हौँ। किराँतले बाहुनलाई सिद्ध्याउने, बाहुन अब बाहुनले छेत्रीलाई सिद्ध्याउने भएर चाहिँ नेपाल बन्दैन। बनाउने हो भने चाहिँ छेत्री बाहुन अब जनजाति जे जे छन् नि मिलेर गयो भने चाहिँ देश सुन्दर बन्छ। त्यसैले हर्कलाई सिद्ध्याएर, हर्कलाई सिद्ध्याउने काम त स्वार्थी कुरा हो नि, त्यो त लोभी प्रवृत्ति हो नि। रविलाई सिद्ध्याउने कुरा त त्यो के भन्ने निकृष्ट व्यवहार हो नि। उत्कृष्ट व्यवहार चाहिँ के त भन्दाखेरि भ्रष्टाचार नगर्नुपर्ने थियो नि त।
रेशम चौधरीको सम्भावना कतिको छ?
रेशम चौधरी मैले त्यति हेरेको छुइनँ,
होइन, यो भन्नाले तराईको चाहिँ भनौँ न प्रतिनिधित्व गरेर शक्तिमा त आउन सक्छ नि तिनी पनि।
शक्तिमा आउन सक्छ। ऊ पनि एउटा कुन
ऊ पनि जातितर्फै छ, फेरि थारूहरूको चौधरीहरूको मालिक बनेर बसेको छ, नेता बनेर बसेको छ। यहाँ जातीय राजनीति बढी चर्क्यो के सर, के गर्ने होला अब?
होइन, यो त्यो त हामीले पढेकै हुने, जातिको विरोधमा जाति त उठ्छन् नै होइन,
भनेपछि बाइबलको वचन सत्य हुँदैछ नेपालमा भन्दै हुनुहुन्छ तपाईँ।
सत्य हुँदैछ। तर शान्त शान्ति है, शान्त मनले मात्र शान्ति आउँछ। त्यसैले यो क्रिस्चियनहरू त शान्त छन् नि होइन, कसैको विरोध गरेको त्यति देखिँदैन नि। मैले कसैको विरोध गरे देख्नुभयो? जो भ्रष्टाचारी छन् उनीहरूको विरोध गरेको छु। भ्रष्टाचार नगर्नुपर्ने हो। रवि उग्र रूपमा आउनुको कारण भ्रष्टाचार नगरे भए रवि उग्र हुने थिएन नि हैन। अनि यो जातीय विभेदका कुराहरूले देशलाई बन्दैन, देश बन्दैन, देशलाई बनाउन दिँदैन। मिले मतमा
तपाईँले भनेको जस्तै अब बाइबलमा चाहिँ जुन तपाईँले भन्नु जातीय युद्ध, आफ्नो दाजुभाइले आफूलाई आक्रमण गर्ने भइरहेछ नेपालमा।
भइरहेको छ, गरिरहेको छ नि।
यो भविष्यवाणी जुन क्रिस्ट येशूले 2000 वर्ष गर्नुभयो, यो कुरा नेपालमा पुरा हुँदैछ भन्दै हुनुहुन्छ तपाईँ, होइन त?
हो। त्यसैले दाईको विरोधमा भाइ गयो भने त्यहाँ शान्ति हुँदैन, त्यहाँ सुरक्षा हुँदैन, त्यहाँ आनन्द आउँदैन, त्यहाँ खुसी आउँदैन। तर संयमी भएर दाईलाई आदर गर्ने, भाइलाई माया गर्ने हो भने चाहिँ शान्ति टाढा छैन।
महिलाहरूको के होला त? बिचरा भर्खर पखेटा उम्रिया थियो महिलाहरूको, तर महिलाहरूको चाहिँ त्यही पुरुषहरूले काटै छ
होइन, महिला नभए संसार थाम्दैन।
होइन?
आधा आकाश महिला, आधा आकाश पुरुष।
होइन, ठिक छ। तपाईँले त
ठिक छ, कसैलाई काटियो होला, निर्मला पन्त काटियो, कुनै एकजना बहिनी काटियो, कुनैलाई मारियो होला, सबै मार्न सक्दैन, हुँदैन पनि, मार्न हुँदै हुँदैन। कान
प्रधानमन्त्री कहिले बन्छन् त हाम्रो महिलाजीहरू चाहिँ? प्रधानमन्त्री कहिले बन्ने? राष्ट्रपति त शक्तिशाली नेताकै बुढीहरू मात्र बन्ने रहेछ यहाँ त।
अब
म प्रधानमन्त्री चाहिँ पालो आउँदैन त महिलाहरूको?
धेरै समय लाग्दैन, पर्खनुहोस्। यो 84मा भन्न सकिँदैन, 90 102 3 कतातिर महिला प्रधानमन्त्री हैन। अब यो 84मा यस्तै अब यो के अरे हुँदै जाने हो भने अब आरजु देउवा प्रधानमन्त्री बनाउन बेर छैन।
फेरि रेणु दाहाल अहिले जङ्गिरहेकी छिन्। फेरि
ठिक छ, रेणु आयो भने पनि हामीलाई के फरक पर्यो?
रविको त्यो कान्छी श्रीमती पनि होमिया छे, रविको कान्छी।
को भन्नुभयो? ठिक छ, आयो भने हामीलाई के फरक पर्यो त?
होइन, नेताकै बुढीहरू मात्र आउन पर्ने, अरू पाउँदैन आउन
लु, नेताको बुढी बन्न अरू को आउँछ त? अब नेत्रीहरू भन्न अरू को आउँछ त? अब तपाईँको दिदी आउँदैन त मेरो बहिनी आउँदैन। अब आउने भनेको नेताको अब श्रीमतीहरू नै हुन्।
भनेपछि अब कोही महिला चाहिँ शक्तिमा आउन पर्यो भने नेताको बुढी हुनै पर्ने भयो।
खै त अरू त खै देखिँदैन। अब भर्खर बिचरा रासोपामा त्यो दिदी बहिनीहरू भर्खर भर्खर त अब के भन्ने बाहिर निस्केका छन् के।
अहिले समाजमा महिलाहरूलाई एकदमै चाहिँ कमजोर बनाएर महिला समूहहरू खडा गराएर साबुन बनाउने, चिप्स बनाउने कुराहरूमा व्यस्त गराइरहेछन् फटाहरूले। हेर्नुहोस्,
त्यो त काम हो नि, काममा व्यस्त गऱ्यो भने त अब पढ्न पाउँदैन। अब त्यो सिप, अब तैँले सिप मात्र सिक, काम मात्र गर, अब काम गरेर दामले राजनीति नगर, अब प्रधानमन्त्री नबन, त्यो भन्ने त्यो एउटा लय हो, त्यो तरिका हो, त्यो सिद्धान्त हो
अहिले पार्टीका स्त्रीहरूलाई चाहिँ भनौँ न समूहमा त्यहाँ रहेका सदस्यहरूलाई चाहिँ महिला समूहहरू खडा गरेर चिप्स बनाउने, साबुन बनाउने, स्याम्पू बनाउने, त्यस लगायत विभिन्न कुराहरूमा व्यस्त गरेर आफ्नो श्रीमतीलाई मात्र हाइटमा ल्याएर चाहिँ नेता र नेतिनी बनाउने योजना गरेर देखियो है। मैले चाहिँ अरू केही देखिनँ। भनेपछि महिलाहरूको पखेटा काट्ने काम नेताहरूले गरिरहेछन् अहिले।
भइरहेको छ नि, हो नि।
घर जग्गा जमिन भएका महिलाहरू साबुन बनाउनु त्यो लागेका छन्, अचार बनाउन लागेका छन्, चिप्स बनाउन लागेका छन्।
यहाँ
हेर्नुहोस्, यो अचम्मको कुरा भएन।
अब विशेष त म अहिले नेवार दाजुभाइका छोरी चेलीहरू, हाम्रै छोरी चेलीहरू उहाँहरूको छ नि, उहाँहरू उठ्नुपर्ने हो, तर देखिँदैन। एकजना सुमना श्रेष्ठ देखिन्छ, अरू
सुमना श्रेष्ठको पनि पखेटा काटिदियो त रविले। रवि किनभने रविकै बुढी आउन पर्यो मन्त्री प्रधानमन्त्री, अनि सुमनाको पखेटा काट्नु परेन।
काटिदियो, काटिदियो। तर अब विकल्पमा त छ नि, ठिक छ, अब रविको बुढी बन्ला, अनि त्यसपछि सुमना आउला, अनि त्यसपछि तुसीमा आउला, अनि त्यसपछि के अरे सोभिता आउला, अथवा कोही आउला, आउन त आउँछ।
जस्तै बाइबल अनुसार तपाईँको स्त्रीहरू नेता नेतिनी बन्न पाउँछ कि पाउँदैन, आज स्पष्ट गरिदिनुहोस् अब दर्शकहरूको अगाडि। किनभने उनीहरू अलिकति तपाईँ कन्फ्युजनमा छन् के।
एस्टर
अहिले क्रिस्चियन जगत पनि के भन्छ भने लेडिजहरू पावरमा आउनु हुँदैन, लेडिजहरूले शासन गर्नु हुँदैन, लेडिजहरूले सिकाउनु हुँदैन, पास्टर बन्नु हुँदैन भनेर यी नाना भाँतीका कुराहरू सिकाएको कुराहरू हामीले सुन्दै हुर्काउँदै बढ्दै आएका छौँ।
हामानले होला, मैले अलिक बिर्सेँ, हामानले मर्दकैलाई कति 12 फिट अब कति फिट माथि झुन्ड्याउन आँट्दा एस्टरले खेलेको भूमिका सारा इजरायललाई बचाउने माध्यम बनेको थियो नि। त्यो त राजनीति हो नि। बाइबलले त असल राजनीति सिकाउँछ नि त, बचाउने राजनीति सिकाउँछ। बाइबलले त सुन्दर राजनीति सिकाउँछ, घात गर्ने राजनीति सिकाउँदैन। क्रिस्चियन दिदीबहिनीहरूले राजनीति गर्न मिल्छ, तर पास्टरले गर्न, पास्टर एल्डरले गर्न अलिक नहोला, किनभने उहाँहरू धर्मगुरु हो। उहाँहरूले विश्वासीहरूको सेवा गर्नुपर्छ। को बिरामी छ बिरामीलाई प्रार्थना गरिदिनुपर्छ, हस्पिटलमा होला भेट्न जानुपर्छ। वचन पढेन भने, सङ्गति दिएन भने आत्मा सेलाउँछ। अनि पास्टर फ्यामिली, एल्डर फ्यामिलीले राजनीति गर्न नमिल्ला, तर मण्डलीमा समस्या नआओस् भनेर चाहिँ पास्टर पास्टरनी भन्दा बाहिरका मान्छेले राजनीति गर्न मिल्यो।
जस्तो यता सुन्नु न सर, जस्तो नेपालमा लेडिजहरू मन्त्री प्रधानमन्त्री बन्यो भने अथवा राष्ट्रपति बन्यो भने क्रिस्चियनहरू ती महिलाहरूको अधीनमा बस्न सक्छन् त? बस्छन् त उनीहरू यस्तै शिक्षाहरूको कारणले गर्दाखेरि?
यो ब्राह्मणवादी तरिकाले चाहिँ बस्न गाह्रै छ। ब्राह्मणवादी तरिकाले चाहिँ आफ्नो श्रीमतीलाई त, श्रीमानलाई हजुर हजुर, तपाईँ हजुर, आइसुस खाइसुस बसिसुस, श्रीमतीलाई चाहिँ मेरो जुत्ताले, मेरो चप्पलले, पानीले भात पका, त्यस्तो तरिकाले चाहिँ गाह्रै छ बोगटीजी। मैले अलिक कडा बोलेँ होला, छ त त्यस्तै, छ त त्यस्तै। यो छाउपडी विषयमा मैले पश्चिमको एकजना वकिललाई मैले सोधेँ, अधिवक्ताजी तपाईँको पश्चिममा त छाउपडी प्रथा त छोरीलाई, तपाईँले जन्माएको छोरीलाई चाहिँ बाहिर खाना दिने, गोठमा खाना दिने, अनि त्यो गोबर, अब गाई भैँसीको गोबर घाँस खाने ठाउँमा खाना दिने, यो चलन त राम्रो भएन नि। मैले फेस टु फेस भनेको छु, हाम्रो संस्कार हो अरे। अनि त्यस्तो पनि संस्कार हुन्छ, त्यो तरिकाले चाहिँ हुँदैन। महिलाहरू प्रधानमन्त्री हुनुपर्छ, तर समय आउला। अहिलेसम्म महिला प्रधानमन्त्री हुन योग्यका मान्छे सायद तयार हुँदै होलान्,
तपाईँलाई लाग्छ त्यस्तो?
हुनुपर्छ।
तपाईँले को सम्भावना को देख्नु भएको छ? अब यदि यो सबै रवि लगायतका यी सबै नेताहरूलाई बाहिर पठाएर होइन, यी जातिमा जो जति लागेका छन् त्यसलाई ल्याएर चाहिँ अब एउटा महिलालाई चाहिँ देशको नेता बनाउने हो भने तपाईँले कसलाई देख्नु भएको छ एउटा योग्य? मनिषा कोइरालालाई देख्नु भएको छ कि छैन तपाईँले? हिमानी शाहलाई देख्नु भएको छ कि छैन? अब उनीहरू त मिडियामा आएर धेरै गरिरहेछन्, एक छोटी सी लभ स्टोरी जस्तो चाहिँ फिल्महरू खेलेर उनीहरू प्रख्यात भएका छन्।
फिल्ममा प्रख्यात भएर हुन्छ, सोसल मिडियामा प्रख्यात भएर हुन्छ, काम गरेर देखाउनु पर्यो नि, समाजको मन जित्नु पर्यो नि। अब नाचेर मन जितेर त हुँदैन नि। अब मनिषा कोइरालाले लु इजरायलका मान्छे ल्याओस् न,
मनिषा कोइराला त के भन्छ भने राजा आउनु पर्यो भनिरहेछन्। ल हेर्नुहोस्,
राजाको कुरा, राजा होइन, राजा आउनु हामीलाई खासै केही फरक पर्दैन कि बोगटीजी। राजा आए पनि रानी आए पनि हामीलाई केही फरक पर्दैन। आयो भने पनि हामीलाई ठिक छ, नआए पनि ठिक छ।
भनेपछि तपाईँले भन्नु के खोज्नु भयो भने अब नयाँ कुरा ल्याउनु पर्यो, रानी आऊ देश बचाऊ भन्नु पर्यो भन्ने कुरा गर्नुभयो भर्खर, तपाईँले नयाँ कुरा ल्याउनु भयो आज।
तर होइन, मैले भन्न खोजेको राजा आएर पनि हामी क्रिस्चियनलाई केही फरक पर्दैन, किनभने तपाईँलाई प्रहार त गरिरहन्छ, मलाई त प्रहार गरिरहन्छ, होइन? भन्न खोजे त्यो हो नि त। अब गणतन्त्रमा पनि बिचरा अमरीश कुमार कताको के हो मलाई थाहा छैन, अब सुनिँदै थियो क्रिस्चियनहरूको दलाल रे। हामीले देखेको त अमरीश कुमारले त राम्रो कुरा एजेन्डा उठाएको छ नि, भ्रष्टाचार नगर्नु, देश विकास गर्नु, कति कुराहरू असल गरेको छ नि, त्यो त्यस्तो कुरा आइरहन्छ। त्यसैले हामीलाई मनिषा कोइरालाले राजा ल्याओस् अथवा दुर्गा प्रसाईले राजा ल्याओस्, हामीलाई खासै असर पर्दैन। हामीले प्रार्थना गर्ने हो अनि उहाँहरूलाई हामीले आदर गर्ने हो, सम्मान गर्ने हो। बाइबलले त्यो सिकाउँछ नि त, होइन? विरोध गर्न त सिकाउँदैन नि। मैले विरोध गरेँ हो र? विरोध गरे होइन नि। सचिएर चाहिँ जानुपर्छ।
जस्तो तपाईँलाई इच्छा छ कि छैन नेपालको राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने?
मलाई
हो, अहिले त किनभने अब कसैले गरेन भने त कसैले त गर्नु पऱ्यो, नेपाललाई बचाउनु पऱ्यो नि त नेपाललाई।
भोलिको दिनमा नेताहरूले, राजाले, रानीले बचाउन सकेन भने त कोही न कसै न कोही त खडा हुनु पर्यो। त्यति बेला तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न नेपाललाई बचाउन?
बोगटीजी, म प्रधानमन्त्री भएँ भने जनजातिलाई, मूलवासीलाई, मङ्गोललाई प्रधानमन्त्री बन्न दिन्छ? अघि हामीले चर्चा चलाइरहेका थियौँ नि, हर्क साम्पाङलाई त प्रधानमन्त्री बन्न दिँदैन, तपाईँ आफै भन्दै हुनुहुन्छ हैन? ठिक छ, बन्न दियो भने मैले भने नि, कसैले भने 6 वर्ष, अब 6 महिनामा देश बन्छ, 6 महिनामा देश बन्दैन, 1 वर्षमा जग बन्छ, देश बनाउने जग बन्छ। 5 वर्षमा नेपाल आत्मनिर्भर बन्छ। 5 वर्षमा टोटली आत्मनिर्भर बन्छ। जस्तै ग्यास के कुन ठाउँमा अरे भर्खरै ग्यास यो ग्यास उत्खनन गर्ने काम त हो दैलेखको, मैले यो नाम बिर्सेँ कि दैलेख भन्नलाई, दैलेख नै हो।
दैलेखतिर भन्ने कुरा थियो होइन, दैलेखै होइन त।
दैलेखमा भर्खर त अब 50 वर्ष पुग्ने नेपालीलाई 50 वर्ष पुग्ने ग्यास पत्ता लागेको कुरा चाइनाको सहयोगमा बन्यो नि, यो त खुसीको कुरा हो नि। यो धेरै बनेको छैन नि, कति 5 वर्ष भयो समथिङ त्यस्तै होला। 5 वर्षमा देशले केही न केही गर्छ क्या। यो अघि पनि ओभर क्रस अथवा ओभर पासको कुरा गऱ्यौँ नि गोर्खाको, 19 महिनामा सिद्ध्याउने कुरा 3 वर्षमा त सिद्धियो नि। त्यसरी 5 वर्षमा देश बन्छ, धेरै समय लाग्दैन। अब यो 84मा यो बुढो नेताहरू नै प्रधानमन्त्री बने भने पनि उनीहरूमा स्वच्छ हृदय भयो भने, भ्रष्टाचार रहित भयो भने उनीहरूले पनि 5 वर्षमा देश बनाउन सक्छन्। नयाँ नयाँ पार्टी लाई आउन दिँदैनन्। आयो भने नयाँ पार्टीले, नयाँ शक्तिले, नयाँ जेनेरेसनले 5 वर्षमा देश बनाउँछन्। अब बिजुली बत्ती हामीले नेपालीले बालेको त पहिला फर्पिङको हो नि त, समथिङ त्यस्तै होला। हुन चाहिँ पहिलो बिजुली उत्पादन चाहिँ मैले कति 6-7 मा पढेको होला, गेहेन्द्र शमशेर राणाले सुन्दरी जलको बिजुली बनाएको पढेको थिएँ। तर अब बृहत रूपमा कुलेखानीको बिजुली उत्पादन भयो। अनि यो त लामो समय बल्यो नि, तर झ्याप्पै जान्थ्यो, 18 घन्टा लोड सेडिङ हुन्थ्यो। जब कुलमान आयो 18 घन्टा लागेन नि। कुलमान आउन सान प्रचण्ड, कमरेड प्रचण्डको सहयोगमा कुलमान आउन सान देश त उज्यालो भयो नि, हैन? त्यो भइरहेको संरचनालाई प्रयोग गर्नलाई 6 महिनामा कुलमानले कायापलट गर्यो, देशलाई उज्यालो बनायो। त्यो भइरहेको संरचनालाई प्रयोग गर्नलाई धेरै समय लाग्दैन। हो, देश बनाउनलाई 6 महिनै लाग्यो ल, त्यो दृष्टिकोणले हेऱ्यो भने। तर
भनेपछि नेपालमा यदि कोही सिन्सियर व्यक्ति आइपुग्यो भने उसले 5 वर्षमा नेपाल विकास गर्न सक्छ र त्यो नेताहरू चाहिँ यति टाउके हुनु पर्दैन, नयाँ व्यक्तिले पनि गर्न सक्छ भन्ने कुरा तपाईँले गर्नुभयो। तर ऊ इमान्दारी हुनुपर्छ, भ्रष्टाचारी हुनु पर्दैन भन्नुभयो।
इमान्दार हुनु पर्यो, इमान्दार हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो। अनि त्यहाँ भ्रष्टाचार भयो भने चाहिँ रवि जसरी उठ्यो नि, रविले 50औंवटा रवि जन्माइसकेका छ नि, अर्को रवि जन्मन्छ।
अर्को हर्क साम्पाङ जन्मन्छ।
होइन, रविले त तपाईँको सहकारीको पैसा धुतेर त्यसको आडमा चाहिँ राजनीति गरिरहेको रहेछ भन्ने पछिको अनुसन्धानले देखायो नि। उसले त कुनै एउटा अरू जनताको पैसा चोरेर चाहिँ राजनीतिमा लगानी गरेर देखियो।
त्यो मलाई थाहा छैन, तर अब
होइन, सहकारी भने त्यही त हो नि, जनताको पैसा त्यहाँ लगानी हुन्छ होइन, जनताको
जनताको पैसा लगानी गरेको हुन्छ। तर कुरा के हो त भन्दाखेरि के राई रे, जीवी राई, जीवी राईले पैसा निकाल्यो, जीवी राईले प्रयोग गर्यो, पछि रविलाई त्यसमा मुछिदियो।
हो।
कुरा त्यो हो, हामीले बुझेको।
त्यो बुझाएको हो तपाईँहरूलाई। रवि र जीवी त एक थिए त एक समयमा, अनि एक थिएपछि एक भएपछि मिलेर गरे उनीहरूले।
थिए, एक थिए, गरे।
अनि अहिले दुइटालाई कारवाही गर्दाखेरि चाहिँ रवि पनि रिसाइरहेको छ, जीवी भागिसक्यो, रवि भाग्न सकेका छैन।
अब रवि त भाग्दै भाग्दैन नि, रवि भाग्ने कामै छैन। ऊ जीवी भाग्यो, त्यति हामी बुझ्छौँ।
हजुर, एकदम धन्यवाद छ हजुरसँग समय बिताउन पाएँ। दर्शकवृन्द, आजको बहस कस्तो लाग्यो? हामीले चाह्यौँ भने उहाँलाई पनि राष्ट्रपति प्रधानमन्त्री बनाउन सक्छौँ। दर्शकवृन्द, तपाईँले उहाँको अनुहारलाई हेर्नुहोस्। उहाँले अघि के भन्नुभयो भने यदि कुनै एउटा इमान्दारी व्यक्ति आयो भने र भ्रष्टाचार गरेन भने उसले 5 वर्षको अवधिमा नेपालको विकास गर्न सक्छ भन्नुभयो। र उहाँले के भन्नुभयो भने अब राजा आऊ देश बचाऊ मात्र भन्ने होइन, रानी आऊ देश बचाऊ पनि भन्न सक्नुपर्छ भन्ने कुरा नि उहाँले गर्नु, अलिक नयाँ कुरा उहाँले ल्याउनु भएको छ। दर्शकवृन्द, यसलाई पनि तपाईँ र मैले पक्रिनुपर्छ। बेलायतमा रानी आएर देश बाँचेको छ, देश बाँचेको छ बेलायत है दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्छ राजनीति कसरी अगाडि बढ्नुपर्ने हो। अनगोइङ ट्रेन्डहरू, नयाँ वेभहरूमा चाहिँ अब हामी अगाडि जानुपर्छ। पुरानै शैलीमा गयो भने नेपाल डुब्न सक्छ। त्यसैले नयाँ नयाँ तरिका ल्याएर नेपाल अगाडि बढाउन सक्छौँ र के थाहा रानीलाई ल्याउन सक्यौँ भने देशको अस्तित्व रहन सक्छ, देश जोगिन सक्छ, होइन सर? हस्, एकदम धन्यवाद।
हस्, धन्यवाद।